साथीहरू, तपाईहरुलाई म भिलेज लाइफ कस्तो हुन्छ मधेसको त्यही स्थान स्थानहरू म तपाईहरुलाई भ्रमण गराउँदैछु। तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। ल साथीहरू, ल सुरु गर्छु है त।
ठाउँ। युट्युब च्यानलमा म आउँदा साह्रै नै खुसी लागेको छ हैन। र दाइसँग निरन्तर यसरी नै भेट्न पाउँदाखेरि मेरो मनले पनि धेरै नै खुसी मान्नेछ। र दाइ र मेरो सम्बन्ध भनेको यसरी नै जहिले पनि हाम्रो बढी नै रहन्छ। खोला र नदीको पानी नसुकेसम्म दाइ र भाइको सम्बन्ध पनि यसरी नै जानेछ हाम्रो। दाइसँग नभेटे पनि लगभग निकै भयो। अब योपालि चाहिँ म निकैको छुट्टी लिएर दाइसँग सानो र मिठो समय र एउटा मिठो पल लिएर हामी सँगै जाँदैछौँ आज केही घुम्नको लागि। र आज दाइलाई म केही प्रश्नहरू सोध्दैछु, दाइ यसको उत्तर। यो पत्नीमा तपाईँको विचार र विचार, छोरा र छोरीमा तपाईँले के कति झगडा गर्नुहुन्छ त्यसको बारेमा तपाईँले केही प्रश्नहरू भन्न सक्नुहुन्छ? त्यो केही दोधारमा पर्नु भएको छ छैन, के छ यस्तो केही छ?
बाइपास पनि अब बाटो भयो, बाटो पनि मान्छेहरूले काटिसकेको छ। अब यो छाई भनेको त डेन्जर हो क्या, आँखा
अब आउने दिनमा तपाईँले के गरेर प्रगतिहरू होला?
त्यही हो लाइफ, मान्छेलाई त्यही ट्र्याकमा हिँड्नुपर्छ। मान्छेलाई के छ
दाइको विदेशी जीवन त अब तपाईँ सोच्नु छैन भयो। नेपालमै अब
होइन, यसरी हामी अघि बढौँ।
अब अहिले तपाईँले मेकानिकको लाइनतिर ढोगिँदै हुनुहुन्छ होइन, यसको तपाईँले के सोच्नुपर्छ, मैले यो सिकेर मैले के गर्छु अथवा मैले के गर्नु छ भनेर के छ?
के
हाम्रो यतातिर त बुद्धि
के भन्छ
के बेला कसरी वाक्क हुनुभयो त? के छ?
के
वाकिल क्या वाकिल छैन है, बिहान नै जानुपर्छ है।
त्यहाँ लड्डुली हुन्छ, त्यहाँबाट अस्ति हामी मोटरसाइकल गएको थियो नि,
टाइम वेस्ट भएन भने चाहिँ
आज लासबारीमा हिजो मोटरसाइकलले हानेको मान्छे अब यसैको विरोधको लागि त्यस्तो छ। हिजो
अरू पनि अर्को पनि तरिका र
लड्डुली अनि 1 बजीतिर होइन। ठिक छ।
भन्छ है। ल बाटो एकदम अग्लो छ, फर्स्ट क्लास बनाएको छ।
दाइ पैसा चाहिँ माग्नु पर्ने थियो। दाजु गाउँघरमा जग्गाहरू किन्नु पऱ्यो भने कतिको दरले?
त्यही अब 10 लाख रुपियाँ कट्ठा।
धुर भनेको सानो हो दाइ।
धुरको भनेको नि त्यही 50 लाख, दुईलाई 80 लाख त्यति पर्छ क्या।
दाइ अनि मलाई दाइ कति कट्टाको एक धुर हुन्छ?
20 एक धुर 20 धुरको नि एक कट्ठा हुन्छ।
ए एक कट्टा ठुलो है दाइ।
ल गाइस हेर्नु बाटो दामी। सकेसम्म हाम्रो बाटो आउँदाखेरि कस्तो उबडखाबड थियो, अहिले पाखा त्यस ठिक छ।
दाइ तपाईँको बिहाले कति? अनि के गर्यो, एक दिन पैसा खान्थ्यो, दुई दिन दिन्थ्यो कि के हो?
त्यो सिन्ने खोलै छ।
एक दिन पैसा दिन्थ्यो।
जय हो धान भगवान्जी। This is a traditional organic agriculture. हेर्नु है साथीहरू, गाउँघर यस्तो हुन्छ है। ल धान पनि कटिङ भइहाल्यो, अब सायद अङ्कुर छ होला।
दाजुको कुरा भनौँ, दाजुको कुरा भनौँ।
भन त राजा।
दाइ होस् आजकल के गर्दै क्या हो?
को बस्छ ल, अनि घरमा सुतेर बस्छ नि।
के गर्दै
कस्तो दामी खेत हेर्नु त, वाह साथीहरू कस्तो दामी खेत।
दाजु? अनि मन्टु एकछिन बन्द गर्ने
भागेको भागै
कहाँ भागेको दाइ?
गाउँको बाटो गाउँको बाटो
बल्ल मैले कुरा बुझेँ। मेरो बाउलाई पनि थाहा छ।
अनि थाहा छ नि सबैलाई, पुरै हल्ला भएको नि त। ला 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 बल्ल पिच बाटो आयो है साथीहरू। अब हामी यो डङ्ग्रा भन्ने ठाउँमा आइपुग्न लाग्यौँ। हामी चाहिँ आज अब आफ्नो स्थानीय छेउछाउको छरछिमेकी गाउँघर टोलहरू यसो एक्सप्लोरिङ गर्दै हिँडेको है साथीहरू। ल दामी छ हेर्नु है, वा दामी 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 दामी। ल ल ल ल यो खेतको बिचै बिचमा बाटोले गर्दाखेरि यस्तो रमणीय मन भइरहेछ नि के गर्नु साथीहरू, दामी लागिरहेछ। वा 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 वा
दाजु तपाईँ पनि परिवर्तन गर्नुभयो।
होइन।
तपाईँ अब काङ्ग्रेसमा जानु न, काङ्ग्रेसमा पनि तपाईँको बिग्रिसक्यो। तपाईँ अब नयाँ पिँढी अब माओवादी पनि जानु। तपाईँको भाइ त गइसक्यो दाइ, सुरज दाइ गइसक्यो दाइ। म
अब गाइज हामी यो घनारको नहर आइपुग्न लागेका छौँ है। यो चाहिँ हाम्रो सुनसरी मोरङ सिँचाइ योजना अन्तर्गत इटहरीको घनार। घनारदेखि समथिङ तपाईँलाई
दाजु अनि जहिले जहिले हिन्दू पूजा
10 किलोमिटर। ल यो चाहिँ डङ्ग्रा चोकै छ। डङ्ग्रा चोक
यस्तो हो भने के हुन्छ?
यो फुट्छ नि त, पानीको वेट बढी हुन्छ नि त, फेरि फटाक्क फुट्यो भने गयो। यो नहरको बाटो चाहिँ अब हामीले पश्चिमसम्म जान्छ है, एक पश्चिम अझ अगाडि